बयानका लागि मलाई मङ्सिर 13 गते कास्कीबाट काठमाडौँ लगियो। लगेको भोलिपल्टबाटै मेरो बयान सुरु भयो। काठमाडौँमा अलि बढी चिसो अनि ठाउँ फेरिएकोले मलाई निद्रा लागेन। दिनभर बयान र राति पनि निद्रा परेको थिएन। शरीर पनि थाकेको थियो। टाउको पनि दुखिराखेको थियो। काठमाडौँमा बयान सकाएर मङ्सिर 18 गते मलाई चितवन लगियो। चितवनमा मेरो स्वास्थ्य परीक्षण होला र रक्तचाप जाँचिन्छ होला सोचेको थिएँ, तर त्यहाँ केही पनि भएन। सरकारी वकिल कार्यालयमा लगी मेरो बयान सुरु भयो। मैले सुरुमा नै मेरो टाउको दुखेको कुरा सुनाएको थिएँ। मलाई निद्रा नलागेको धेरै दिन भएकोले पनि होला भनेर उल्लेख पनि गरेको थिएँ। त्यस दिन त्यहाँ मैले औषधि पनि खाएको थिएँ। पहिलो दिन कार्यालय समय सकियो भन्दै थोरै मात्र प्रश्न गरेर 5 बजे मलाई हिरासतमा फर्काइयो। दोस्रो दिन बिहान करिब 9 बजेबाट नै मेरो बयान सुरु भयो। बयान सकिँदा राति त्यस्तै 9 बजेको थियो। मेरो एकदमै टाउको दुखेको थियो। कुन बेला सकिन्छ र रेस्ट गरौँला जस्तै भएको थियो। जिल्ला प्रहरी कार्यालय ल्याएपछि केही बेर सचिवालयमा साथीहरूसँग भेट गराइयो। करिब 10:30 बजेसम्म भेटघाट भएपछि अब आराम गर्नुपर्छ भएकोले कुराकानी टुङ्ग्याउन भनियो। दिनभर थकानका कारण साथीहरू फर्किएपछि प्रहरीले आफू पनि जाऊ आराम गर्न भने। त्यसले केही बेरपछि मलाई जिल्ला प्रहरी प्रमुख गौतम मिश्रले माथिबाट आजै पोखरा पठाउने कुरा आयो हजुर भन्ने सन्देश सुनाए। केही बेर अघिसम्म भने भोलिपल्ट बिहान 11 बजे चितवनदेखि पोखरामा एक मात्र उडान भएकोले त्यसैमै जाने कुरा भएको थियो। म निकै थाकेको थिएँ। शरीर पनि थकित। उतिबेलै जान नसक्ने भन्दै मैले इन्कार गरेँ। प्रहरीले भने चेन अफ कमान्ड मान्नुपर्ने बाध्यता रहेको भन्दै हिँड्ने तयारी गर्न आग्रह गरे। हाम्रो संवाद चलिरहेकै बीचमा धेरै पटक एसिपी गौतम मिश्रको मोबाइलमा प्रहरी प्रमुख बसन्त कुँवरको फोन गरिरहेको थिएँ। फोनमा कुँवरले धेरै पटक पटक तत्काल पोखरा पठाउँदा दबाब दिएको फोन राखेपछि मिश्रको कुराकानीबाट प्रष्ट हुन्थ्यो। फोन सकिए लगत्तै उनले फेरि मलाई चेन अफ कमान्ड मान्नुपर्ने बताउँथे, तर म गलत नमान्न पनि मिल्ने भन्दै एसिपी मिश्रलाई भन्थेँ, नमान्नुहोस् न, किन मान्नुहुन्छ? नेतृत्वको हरेक गलत आदेश मान्नै पर्छ भन्ने के छ? सक्दिनँ, यो गैरकानुनी हुन्छ। एसिपी मिश्रले यसअघि नै अहिले पठाउन मानवीय हिसाबले पनि उपयुक्त नहुने भन्ने कुँवरसँग भनिसकेको थिए। यसैबीचमा मैले करिब एक घण्टासम्म मलाई आराम गर्न देऊ, अहिले जाँदिन भनिरहेँ। तपाईंहरूकै सल्लाह सकुन्जेल त मलाई आराम गर्न दिनु भनिरहेँ। संवाद चलिरहेकै बेला फेरि गौतमलाई कुँवरको फोन आउँछ र अनि अझ बढी दबावस्वरूप प्रस्तुत हुन्छन्। राति भएकोले टेलिफोनको मधुरो आवाज मेरो कानसम्म पुग्यो। शब्द याद नभए पनि उनले बीचमा अपशब्द प्रयोग गर्दै भनेको थिए, एउटा मान्छे पनि उठाएर पठाउन सक्दैनस् भने तँलाई पठाएको के काम भयो? यतिका लागि म यहाँबाट गाडी पठाऊँ भने। अझै त्यो काठमाडौँबाट कास्की गाडीमा जान सक्ने, चितवनबाट कास्की चाहिँ जान नसक्ने भनी ठूलो ठूलो स्वरले भन्न थाले। यो टेलिफोन संवादपछि म हरेक कोठामा रहेका एसिपी मिश्र र डिएसपी दबाब भयो हजुर भन्दै तल झरे। केही बेरमा तल्लो दर्जाका केही प्रहरी साथीहरू आएर मेरो हात समात्न खोज्दै जाऊ जाऊ भन्न थाले, तर तीमध्ये एक प्रहरीले मापसे गरेको रहेछ। मैले यो प्रहरीले मापसे गरेको छ भनेँ। त्यसपछि ती प्रहरीले अगाडि आएर गए। मैले छोप्न खोजेँ, तर अलि अगाडि गए। त्यसपछि हातै समाएर उठाउन थालेपछि जुनियर प्रहरीको बाध्यता र दबाब बुझेर तल एसिपी भएकै ठाउँमा पुगेँ। एसिपी मिश्रलाई मैले भनेँ, ठिक छ, लैजानु भए मेरो परिवारलाई एक पटक कल लगाइदिनुहोस्। मेरो कानुन व्यवसायीलाई पनि मैले एक पटक खबर गर्न पाऊँ। त्यो पनि भएन भने मेरो पार्टीको एकजनालाई त खबर गर्न दिनुहोस् भनी अनुरोध गरेँ, तर मेरो अनुरोध सबै खेर गयो। मेरो कुरा सुनेको नसुनेझैँ गरे। उनीहरू मलाई पोखरा लैजाने हुन् कि अरू कतै लैजाँदैछन्, म अनभिज्ञ थिएँ। फेरि मैले त्यो साह्रै जबरजस्ती भयो हजुर, लगाएर बयान भयो। असहज महसुस भएको छ। मेरो ब्लड प्रेसर जाँच गरिदिनुहोस् भनेँ। त्यो पनि उहाँहरूले इन्कार गर्नुभयो। उहाँहरूको जोड मध्यरातमा जतिसक्दो छिटो चितवन प्रहरी कार्यालयबाट निकाल्नै भन्ने थियो। मेरा कुनै पनि आग्रह उहाँहरूले मान्नुभएन। केवल गाडीमा बसौँ मात्रै भनिरहनुभयो। चेन अफ काठमाडौँबाटै दबावमा परेको प्रहरी टोलीमाथि मेरो अडानले काम गरेन। मलाई धकेल्दै गाडीमा राखियो। मेरो झोला प्रहरीले नै बाहिर ल्याएर गाडीमा फाले। करिब 11:45 बजे मलाई त्यहाँबाट जबरजस्ती गाडी तीव्र गतिमा कुदाइएको थियो। चालकबाहेक मेरो छेउमा भएका सबै प्रहरी निदाए। त्यसपछि मैले सवारी चालकलाई सोधेँ, मलाई कता लगिँदैछ? उनले कास्की हो सर भन्दै जवाफ दिए।
चितवन प्रहरीले पछिल्लो एक घण्टाभित्र मलाई गरेको अमानवीय हरकत देखेर म पहिलो पटक आत्तिएको थिएँ। मलाई मेरो रक्तचाप बढेको महसुस भइरहेको थियो। यस्तो चिसोमा पनि मलाई चिडचिड पसिना आइरहेको थियो। मलाई कहाँ पुर्याउँछ र के गर्छन् भन्ने एकदमै शङ्का लागिरह्यो। कति दिनमा थकाइ अब डरमा परिणत भयो। एकजना जसलाई कसैसँग सम्पर्क गर्न दिएको थिएन। मलाई ठाउँ सारिएको कुनै कागजात दिएको थिएन। कता लगिँदैछ अनभिज्ञ थिएँ। शरीर थकित, टाउको फुट्ला जस्तो गरी दुखिरहेको थियो। मेरो रक्तस्राव पनि बढिरहेको थियो। 3 बजेको हाराहारीमा कास्की जिल्ला प्रहरी कार्यालयमा पुगाएपछि मैले राहतको सास फेरेँ। अब उज्यालो हुन लाग्यो, स्वास्थ्य जाँच हुन्छ भन्ने लाग्यो। एउटा अपराधीलाई पनि गर्न नहुने व्यवहार प्रहरीले मलाई गर्यो। मलाई र मेरो परिवारलाई दिएको मानसिक तनावको कुनै हिसाब किताब नै छैन। मैले के त्यस्तो पाप गरेको रहेछु खोइ। त्यो बीचमा मलाई केही भइहाल्यो भने मेरो श्रीमती निकिता, जसलाई म कहाँ छु भन्नेसम्म जानकारी थिएन, उनीमाथि के बित्ने थियो होला। कास्की पुगेपछि मेरो रक्तचाप जाँच गरिएको थियो। 180/90 आएको रेकर्ड अहिले पनि प्रहरी कार्यालयमा सुरक्षित छ होला। एकै घण्टाको बीचमा भएको यी घटनाक्रम, प्रहरीको नेतृत्वले अस्वाभाविक दबाब र मलाई यो अवस्थामा हिँडाइएको कुरा मेरो श्रीमतीलाई थाहा नदिनुले यात्रा अवधिभर यति त्रसित बनायो कि त्यो फेरि कल्पना।